चीनमा जस्तै अग्ला अग्ला पुल, डाँडैपछि सुरुङ, यो हो काठमाडौं तराई मधेश द्रूतमार्ग अर्थात् फास्ट ट्र्याक हो। दर्शकबिन, आज हामी फास्ट ट्र्याक सम्बन्धी पछिल्लो अपडेट लिएर आएका छौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विसे। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ चीनमा जस्तै बनेको नेपालको द्रुतमार्ग अर्थात् फास्ट ट्र्याक सम्बन्धी यो पछिल्लो अपडेट। राष्ट्रिय गौरवको आयोजना र रणनीतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण रहेको काठमाडौं तराई मधेश द्रूतमार्ग अर्थात् फास्ट ट्र्याक निर्माणको कामले पछिल्लो समय गति लिन थालेको छ। नेपाली सेनाको व्यवस्थापन र पूर्ण निगरानीमा निर्माण भइरहेको यो आयोजना 2083 चैत मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य पनि रहेको छ। तर नीतिगत जटिलता, भौतिक कठिनाई र जग्गा अधिग्रहण जस्ता विभिन्न कारणले निर्माण कार्यले गति लिन सकिरहेको थिएन। अब भने कामले गति लिएको नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले जानकारी दिए। काठमाडौं तराई मधेश द्रूतमार्ग सडक आयोजनाको आर्थिक वर्ष 2081-82को अद्यावधिक विवरण अनुसार आयोजनाको 2082 असार मसान्तसम्मको समष्टिगत भौतिक प्रगति 42.13% भइरहेको छ। यसैगरी समष्टिगत वित्तीय प्रगति 44% भइरहेको छ। आयोजनाको समष्टिगत कार्ययोजना अन्तर्गत रहेका 13वटा निर्माण प्याकेजहरूमध्ये हालसम्म प्याकेज नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 क, 8 ख, 9 क, 9 ख र 10 निर्माणाधीन तथा कार्यान्वयनको चरणमा रहेको छ। प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना डुकुछाप खण्डमा जग्गा अधिग्रहण र द्रुत मार्गको सुरुबिन्दु र सवारी आवागमन व्यवस्थापन सम्बन्धमा समन्वय गर्ने कार्य भइरहेको छ। आयोजनाको हालसम्म समष्टिगत खर्च 80 अर्ब 54 करोड रहेको छ। जग्गा खरिदको लागि दिएको पेक्सी 1 अर्ब 65 करोड तथा निर्माण व्यवसायीलाई पेक्सी दिएको 82.37 करोड र विद्युत प्राधिकरणको लागि पेक्सी दिएको रकम 9.81 करोड सहित कुल 2 अर्ब 57 करोड राजस्व दाखिला गरिएको रकम समेत समावेश गरिएको आयोजनाको खुद खर्च 77 अर्ब 97 करोड रहेको छ। फास्ट्र्याक सडक अन्तर्गत लेनडाँडा सडकमा सडक निर्माण कार्य 61% सम्पन्न भएको छ। सो खण्ड अन्तर्गत 6वटा पुल जसमा कुल लम्बाइ 1107 मिटर रहेको छ भने 2वटा डबल ट्युब सुरुङको ब्रेकथ्रु भई फिनिसिङको काम भइरहेको छ। त्यसैगरी 5वटा कल्भर्ट पूर्ण रूपमा निर्माण सम्पन्न भएको छ। यो सडकमा 81 मिटरका अग्ला ठूला पुल फाउन्डेसन निर्माण गरी सुपर स्ट्रक्चर निर्माणको काम थालिएको छ भने काठमाडौं तराई मधेश द्रूतमार्ग अर्थात् फास्ट ट्र्याक सडक पहिलो पुल नम्बर 35 333 मिटर लम्बाइको पुल निर्माण सम्पन्न भई सवारी साधन समेत सञ्चालन गरिएको छ। हवस् त अहिलेका लागि फास्ट ट्र्याक सम्बन्धी जानकारी यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।